अब एउटा राम्रो घरको छोरीलाई, मेरो छोरी त कति राम्री छ, मेरो छोरीले त गाउन लगाएर पवित्र बिहा गर्छ, भागेर जाँदैन मेरो छोरी भनेर विश्वास गर्यौँ भने, त्यो नानीलाई भनिराख्यो भने त्यो नानीभित्र एउटा विश्वास उत्पन्न हुन्छ। अनि आशा पनि त्यस्तै गर्छौँ, त्यो नानी त्यस्तै भएर जान्छ। तर ए तँ त डुली हिँड्छस्, भुँडी बोक्लास्, तँ यस्तो तँ त्यस्तो, तँ खालको मान्छेसँग हिँड्छस् तँ यस्तो। हामीले जब एउटा आमा बाउले नेगेटिभ कुराहरू भन्नु थाल्यौँ भने नि, नेगेटिभ कुराहरू अब नानीको व्यवहार क्यारेक्टरलाई हेरेर हामीले ढिलो आउने, अब कतिवटा कुराहरूलाई हेरेर चाहिँ अब आमा बाउले चाहिँ छिट्टो सोचिहाल्छ नि, यो नानी चाहिँ यहाँसम्म बिग्रिन्छ, यो चाहिँ भागेर जान्छ, यसले चाहिँ भुँडी बोकिहाल्छ। खासमा आफ्नो नानीहरूको विषयमा यति साह्रो नेगेटिभ सोच्नु उचित हुँदैन, तर पनि नेगेटिभ कुराहरूमा विश्वास राखेको हुन्छ अनि एक्ज्याक्टली त्यस्तै हिसाबले नानीले पनि त्यस्तै व्यवहार गर्छ। त्यो चाहिँ कस्तो भन्दाखेरि मान्छेभित्र भएको सोच छ नि, मुखले त के भन्छ, मेरो नानी कति राम्रो, मेरो नानी यस्तो उस्तो, त्यो विश्वासमा भनेको हुँदैन नि, त्यो बाहिरबाट भनेको हुन्छ। तर भित्रबाट चाहिँ के हुन्छ नि, त्यो हुन्छ होला हौ, डर हुन्छ नि एउटा मनमा, चिउ चिउ भइरहेको हुन्छ नि। नेगेटिभ कुराहरूले चाहिँ त्यो सबै कुराहरूलाई चाहिँ नेगेटिभ विश्वासले चाहिँ सबै कुरालाई हुनु कर लाग्छ नि, हुनु कर लाग्छ। अब बुझ्नुभयो, सबै कुरा मिलेर चाहिँ त्यो हामीले सोचेको कुरा चाहिँ त्यो पुरा भएर गइहाल्छ। हामीले पोजिटिभ कुरा सोच्यौँ भने त्यही कुरा भएर जान्छ। हाम्रो हरेक कुरामा नेगेटिभ, छोराछोरीसँगको विषयमा सोच्नु पर्यो भने नेगेटिभै सोच्छौँ।